ब्लड डोनेसन किन इम्पोर्टेन्ट छ त? मैले अघि भने जस्तै ब्लड मान्छेहरूलाई नियमित रूपमा चाहिन सक्ने हुनुपर्नेछ। अनि हामीले सुनिरहेका छौँ ब्लड डोनेसन गर्दाखेरि चाहिँ it saves lives, अनि त्यस्तै चाहिँ up to 3 lives per donation पनि सेभ गर्न सक्छ। त्यो किन भनिएको भने हामीले होल ब्लड दिइसकेपछि त्यसलाई कम्पोनेन्ट थेरापी कम्पोनेन्टमा छुट्याएर red blood cells, plasma, platelets तिनवटामा छुट्यायो भने त्यो तिनवटा युनिट गएर तिनजनाको ज्यान जोगिन सक्ने हुने भएको भएर up to 3 lives donation भनिएको हो। तर नेपालमा चाहिँ स्टिल होल ब्लड पनि दिने गरिन्छ, त्यो चाहिँ एकजना मात्रको ज्यान जोगिने हुन्छ। तर यदि हामीले ब्लड डोनेट गरेनौँ भने हाम्रो रगतले, हाम्रो बडीले 3 महिनामा अर्को रगत बनाइ नै हाल्छ, तर दिएन भने चाहिँ हाम्रो शरीरमा भएको रगत त्यतिकै जाने नै हुन्छ। अनि होल ब्लड डोनेसनको लागि खालि 30 मिनट जति मात्रै तपाईँको टाइम लाग्छ। एक्चुअल डोनेसन त 10 मिनटमै सकिन्छ, तर स्क्रिनिङ हुनु पर्यो, क्वेसनियरहरू गर्नु पर्यो, ब्लड प्रेसर नाप्नु पर्यो, हिमोग्लोबिन नाप्नु पर्यो। त्यसको लागि गर्दा चाहिँ टोटल 30 मिनट्स तपाईँको टाइमले तपाईँ स्पेन्ड गरेर कसैको ज्यान जोगिन्छ भने किन नगर्ने त, होइन? अनि यो चाहिँ एकदमै सेल्फलेस एक्ट हो। तपाईँले यो दिइसकेपछि एकदमै सन्तुष्टिको भावना आउन सक्छ। अनि त्यसपछि यसले गर्दाखेरि चाहिँ कम्युनिटीमा ओभरअल पोजिटिभ इम्प्याक्ट, राम्रो इम्प्याक्ट पर्ने हुन्छ। अनि अर्को लास्टमा चाहिँ तपाईँले आज दिनुभएको छ, तपाईँलाई भोलि पनि चाहिन सक्छ, होइन?